अहिलेसम्म तैँले के के बोलिस् त्यो सबै मैले भिडियोमा रेकर्ड गरेको छु। अब सारा गाउँलेको अगाडि तँलाई कसरी नङ्ग्याउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
मैले के बोलेँ त्यस्तो? सृष्टि आफै आफ्नो जवानी लुटाउनलाई म कहाँ आइरहेको छु?
त्यो त सबै यो भिडियोले बोल्छ। नानी जाउँ हिँड्नु।
त्यो भिडियो डिलिट गर,
हात छोड।
त्यो भिडियो डिलिट गर न पहिला।
नारीलाई कमजोर सोचेको छस्? तिमीहरू भन्दा कुनै पनि कुरामा कम छैनौ हामी, बुझिस्? अब तैँले नानीलाई जबरजस्ती गर्न खोजेर उल्टै झुटो आरोप लगाएर बदनाम गर्न खोजिस् भनेर पुलिसलाई यो भिडियो देखाउँछौ र तँलाई सजाय दिन्छौ। जाउँ हिँड्नु नानी।
मबाट गल्ती भयो, एकचोटिलाई माफ गरिदिनु। अबदेखि आइन्दा चुकेर पनि यस्तो गल्ती कहिले पनि गर्दिनँ। सृष्टि माफ गरिदे मेरो बहिनी, मैले गु खाएँ। अबदेखि जहिले पनि तिमीलाई म मेरो आफ्नै बहिनीको नजरले हेर्छु, भगवान कसम।
तैँले माफी मागेर हाम्रो गुमेको इज्जत फर्किन्छ? नानीको दिमागमा परेको मानसिक असर तेरो माफीले ठिक हुन्छ? तिमीहरू जस्ता तल्लो सोच भएका मान्छेहरूको एउटी विधवा नारीप्रति हेर्ने नजरमा परिवर्तन आउँछ? तेरो गल्ती माफ गर्न लायकको छैन। तैँले सजाय त पाउनै पर्छ।
त्यसो नगर्नु भाउजू, मेरो बुढीले थाहा पायो भने काट्छ मलाई। बरु म सबै गाउँलेलाई गर, सबै गल्ती जति मेरै हो, मैले झुट बोले हो, सृष्टिमाथि कुदृष्टि पनि मैले नै लगाएको थिएँ, यसमा सृष्टिको केही गल्ती छैन भनेर गल्ती जति म आफै स्वीकार्छु। तर यो भिडियो पुलिस कहाँ लगेर मेरो जिन्दगी बर्बाद नपारिदिनु भाउजू।
आफ्नो इज्जतको डर हुनेले अरूको पनि इज्जत गर्न सक्नुपर्छ। अबको एक हप्ताभित्र तैँले सारा गाउँको अगाडि आफ्नो गल्ती स्वीकारिसक्नुपर्छ, नत्र त जेलमा, यो भिडियो सामाजिक सञ्जालमा हुनेछ
हुन्छ, म सबैलाई गर, गल्ती जति मेरो हो, सृष्टिलाई मैले झुटो आरोप लगाएको थिएँ भन्छु।
र यो तेरो अन्तिम गल्ती होस्।
हुन्छ,
अब आइन्दादेखि कुनै पनि चेलीमाथि गलत नजर लगाएको देख्न र सुन्न नपरोस्।
तपाईँ ढुक्क हुनु भाउजू, आजबाट सबै केटी मान्छे मेरो आमा र दिदीबहिनी हो, मेरो स्वास्नी बाहेक।
अब त खुसी छस् होला नि?
के को खुसी? किन आएको त यहाँ?
सारा गाउँमा मेरो इज्जत बेचेर खुसी भएको होला छैन? के पाइस् तैँले मेरो इज्जत बेचेर?
अब त्यतिखेर मैले भने माने भएदेखि यो सबै हुने नै थिएन नि। किन नौटङ्की देखाएको? त्यो पर्वतसँग चाहिँ खुब मस्केर हिँड्नु हुने, अब मैले चाहिँ कसैले नदेखिने गरी झाडीतिर जाउँ भनेर भन्दाखेरि मलाई हानेर भागेको होइनस्?
कस्तो घिनलाग्दो सोच छ है तेरो। एउटी विधवा कसैसँग हाँसेर बोल्यो भन्दैमा उसको नराम्रो नियत हुन्छ भनेर सोचिस् छैन? के मलाई कसैसँग हाँसेर बोल्ने अधिकार छैन? के म कोही केटासँग हाँसेर बोल्दैमा मलाई लोग्ने चाहिएको हुन्छ?
लोग्ने नै चाहिएको त हो नि तँलाई। हेर सृष्टि, तँ आफै अब मेरो घरमा आइहालिस्, आज घरमा कोही पनि छैन, हिँडभित्र म तेरो सब मनको इच्छा पुरा गरिदिन्छु र त ढुक्क हो, यो कुरो दायाँ बायाँ कसैलाई पनि थाहा हुँदैन।
नत्र के गर्छस्? नत्र
नत्र तँ आफै आफ्नो जवानी बेचाउनलाई मेरो घरमा आएकी थिइस्, फेरि पनि मैले मेरो आफ्नो इज्जत जोगाउनलाई तँलाई थप्पड हानेर भगाउनु पर्यो भनेर गाउँभरि डोल पिट्छु, तँलाई घरको न घाटको बनाइदिन्छु, तेरो बाबुआमालाई झुन्डिएर मर्ने अवस्थामा पुर्याइदिन्छु।
अनि के तैँले यो सब गरुन्जेल चाहिँ हामी ठुलो ठुलो हेरेर बस्छु जस्तो लाग्छ तँलाई?
कहाँबाट ल्याउने होला त त्यत्रो पैसा?
नानीको बिहेमा हेटरसँग लिएको 2 लाख पनि तिर्नै बाँकी छ। होस् छोडिदिनु, म दाइलाई हामी पैसा जुटाउन सक्दैनौँ भनिदिन्छु।
कत्रो विश्वासले दाइले हामीसँग पैसाको कुरा गर्नुभएको छ, फेरि ज्वाइँले त्यति नै पैसा पत्याउनु भन्ठान्नुहुन्छ होला।
अब आफूसँगै नभएपछि के गर्ने भन्नु त?